सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणैकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा सम्पर्क राख्न सक्नुहुन्छ। यसै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईको जो कसैको बारेमा पनि जन्म भइसकेपछि आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। र हामीले भन्छौँ कर्म भाग्य। कर्म भनेको के र भाग्य भनेको के भन्दाखेरि एउटै हो उद्देश्य। तपाईको भाग्य उदय कहिले हुन्छ अथवा तपाईको कर्म के गर्न चाहनुहुन्छ भन्ने कुरा हुन्छ। हामीले भन्छौँ भाग्य। सूर्य ग्रहले 22 वर्षदेखि 24 वर्षको उमेरमा सुनिश्चित भाग्य उदय गराउँछ। सूर्य ग्रह त्यस्तो कोठामा बस्यो भने तपाईको 16 वर्षदेखि 22 वर्षमा तपाईको सुनिश्चितता भाग्य उदय हुन्छ। के हुन्छ त भन्दाखेरिमा अब तपाईले सरकारी जागिर दिने ठाउँमा रहेछ भने जागिर दिन्छ, विदेश जाने ठाउँमा रहेछ ग्रह भने विदेश पुर्याइदिन्छ, विवाह गर्ने ठाउँमा रहेछ भने विवाह गराइदिन्छ, अस्थायी जागिर दिने योग रहेछ भने अस्थायी जागिर दिन्छ, र व्यापार गर्ने योग रहेछ भने व्यापार गराइदिन्छ, र कुनै बिजनेस व्यापारतिर लाग्न छ भने कुनै बिजनेस व्यापारतिर इन्भल्भ गराइदिन्छ। सूर्य ग्रहको काम तपाईको 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भाग्य उदय गराउने सूर्य ग्रहको खेल हुन्छ। यस्तै चन्द्रमाको 24 वर्षदेखि 25 वर्षको उमेरमा तपाईलाई सुनिश्चितता फल दिन्छ। त्यस्तोमा गएर बस्नु पर्यो। जहाँ चन्द्रमा गएर बसेको छ भने तपाईको 16 वर्षदेखि 24 वर्ष 25 वर्षभित्र तपाईको सुनिश्चित कर्म निर्धारण गरेकै हुन्छ। अब तपाईले विदेश जान खोजेका थिएँ, गुरुले 16 वर्षदेखि 24 वर्ष 25 वर्षमा विदेश जानुपर्छ भने त विदेश जान खोज्नु भएको थियो होला, भिसा रिजेक्ट भयो होला त लगाएर, जाहिर खान जानुभएको थियो फालिनु भयो होला, लोकसेवा असफल हुनुभयो होला, पुलिस आर्मीमा फालिनु भयो होला, व्यापार गर्नु थियो घाटा लाग्यो होला, मातापिताले गरेको बिजनेस व्यापारमा आफूले जिम्मा लिनुभयो होला, त्यो ग्रहले सुनिश्चित गराउँछ। यस्तै तपाईँको चिनाको कुण्डलीमा मङ्गल ग्रहले जो कुनै व्यक्तिको पनि मङ्गल ग्रह त्यस्तो कोठामा बस्यो भने 28 वर्षदेखि 32 वर्षमा सुनिश्चित भाग्य उदय गराउँछ। केमा गराउँछ त? जागिरमा गराउँछ कि स्वदेश विदेशमा गराउँछ कि विवाहमा गराउँछ कि सन्तानमा गराउँछ कि बिजनेस व्यापारमा गराउँछ कि राजनीतिमा गराउँछ कि ठेक्कापट्टामा गराउँछ कि कुनै सामाजिक अभियन्तामा गराउँछ कि भिजिट भिसामा गराउँछ कि लोकसेवामा जागिर हुन्छ कि स्कलरसिप छात्रवृत्तिमा नाम निक्ले, त्यो सुनिश्चित हुन्छ भाग्य स्थानमा मङ्गलले। यस्तै बुध ग्रहले अलिकति भाग्य उदय ढिलो गराउँछ। तपाईँको लग्नमा बुध बस्यो भनेपछि भाग्य उदय ढिलो हुन्छ। र बुध ग्रहले 32 देखि 36 वर्षको उमेरमा सुनिश्चित उसलाई कर्म चिनाइदिन्छ। उसले के कर्म गर्ने हो ऊ बुध ग्रहले चिनाएरै छोडेको हुन्छ र तपाईँले बुझ्नुहुन्न। यस्तै बृहस्पति ग्रहले जन्मेको 16 वर्षभित्र कुनै बच्चा जन्मिए तिनै वर्ष अमेरिका अस्ट्रेलिया पुग्छ, पोर्चुगल, पोल्यान्ड, जापान पुग्छ। बृहस्पति ग्रह त्यस्तो ठाउँमा बस्यो भने तपाईँको बृहस्पतिले जन्मेदेखि 16 वर्ष, 18 वर्ष, 22 वर्षमा उसलाई साइड लगाइसक्छ। जागिर खुवाउने हो कि विदेश पुर्याउने हो कि व्यापार गर्ने हो कि स्कलरसिप छात्रवृत्तिमा पढाउने हो कि डिपेन्डेन्ट भिसामा आउने हो कि डिभी चिट्टा लटरी पर्ने हो कि कहाँ जाने हो, ऊ गइसक्छ। 16 वर्षदेखि जन्मेको 16, ढिलोमा 22। यस्तै शुक्र ग्रहले, अब शुक्र ग्रहले 25 देखि 28 वर्षको उमेरमा तपाईँको कर्म निर्धारण गरेकै हुन्छ। यस्तै शनि ग्रहले 36 वर्ष 42 वर्षमा, राहु केतुले 42 वर्ष, 48 वर्ष, 58 वर्षमा, त्यहाँभन्दा पछाडि जानु पर्दैन। यस्तै राहु केतु तपाईँको त्यस्तो ठाउँमा बस्यो भने के हुन्छ त भन्दाखेरिमा, शनि त्यस्तो ठाउँमा बस्यो भने 32 देखि 36मा। अब ज्योतिषले भनौँ 32 देखि 36मा 42मा त्यहाँभन्दा अगाडि तपाईँको भाग्य उदय हुँदैन भनेको थियो, मेरो त बिहा पनि गरिसकेँ, छोरा पनि छन्, जागिर पनि खाइसकेँ भन्नुहुन्छ। अब विदेश जान ढिलो हुने हो कि जागिर खाए प्रमोसन हुन ढिलो हुने हो कि बिहा गर्नुभयो छोरी मात्रै हुनु, पुत्र छैनन् कि 16 वर्ष 32 34 वर्षभन्दा अगाडि मातापितालाई असर गरिसक्यो कि, यसको पार्ट पार्ट हुन्छ। त्यसो भएर तपाईँ अहिले आत्मा हो, यो तपाईँ अहिले तपाईँको आत्मा हो र सबैको समान हुन्छ। यी जनावर पशुका पनि के हुन्छन् भन्दा आत्माको समानता हुन्छ। त्यसो भएर मन वचन कर्म यी तिनैवटा साधनाको वस्तु छ। यो मानव जीवनमा मनको पनि छ, कर्मको पनि छ, वचनको पनि साधना छ। वस्तु एउटै बनाउन जुन दिन सकिन्छ नि त्यो दिन तपाईँ आफ्नै आत्मामा बनिसक्नुहुन्छ कि। त्यसो भएर तपाईँको यो मन वचन कर्म नै ठिक छैन भनेपछि के हुन्छ? हुँदैन। यस्तै ग्रहहरू अस्त ग्रह हुन्छन् अनि उदय हुन्छन्, माग्री हुन्छन्, वक्री हुन्छन्। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छ भन्दाखेरिमा सूर्य ग्रहबाट ग्रहहरू वक्री भन्छ, मार्गी भन्छ, अस्त भन्छ। अस्त ग्रहले अशुभ फल दिन्छ, वक्री ग्रहले अशुभ फल दिन्छन्, मार्गी ग्रहले शुभ फल दिन्छ। यस्तै सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, बुध ग्रहहरू, शुक्र ग्रहहरू यी के हुन्? यी ग्रहहरूका शत्रु ग्रहहरू पनि बनेका हुन्छन्। जस्तो ग्रह मैत्री भाव पनि हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा के हुन्छन् भन्दा जस्तो तपाईँको चिनाको कुण्डलीमा ग्रहहरू बसेका हुन्छन् त्यो ग्रहबाट कहिले पनि ती ग्रहहरू चाहिँ एकै ठाउँ कुनै ग्रहहरू हुँदैनन्, कहिले सबै ग्रहहरू एकै ठाउँ पनि हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा वक्री, मार्गी, अस्त, उच्च, नीच यी सबै कुराहरू बनेको हुन्छ तपाईँको चिनाको कुण्डलीमा। त्यसरी हामीले तपाईँहरूलाई भन्दाखेरिमा कसरी मिल्न जान्छ त भन्ने कुरा हो कि जस्तो वक्र भनेको उल्टो गतिको अशुभ फल हो भनेपछि तपाईँको उल्टो गतिमा जान्छ भने ग्रहहरू कुटिल हुन्छ र ग्रहहरू मन्द हुन्छन्। ग्रहहरू मन्दतर हुन्छन् भने सम पनि हुन्छन्, शीघ्र पनि हुन्छन्, शीघ्रधर पनि हुन्छन् र मार्ग गति पनि हुन्छ। मार्गी ग्रहले आरोग्यता प्रदान गर्छ, तपाईँलाई सुख समृद्ध प्राप्त गर्छ जो व्यक्तिलाई पनि भने। वक्री ग्रहले विदेशको यात्रा गराइदिन्छ। तपाईँको चिनाको कुण्डलीमा अब शनि ग्रह वक्री छ, तपाईँको विदेशको सुनिश्चित यात्रा छ। तपाईँको ज्योतिषले भनिदियो तपाईँको विदेशको यात्रा छैन भने, तर शनि ग्रह वक्री छ, विदेशको यात्रा। सूर्य ग्रह दोस्रो स्थानमा रहेको ग्रहहरू शीघ्र गतिमा बन्छ। जस्तो तपाईँको दोस्रो स्थानमा सूर्य बस्यो, तेर्सो स्थानमा कुनै ग्रह बस्यो भने सूर्यबाट त्यो ग्रहको शीघ्र गति बन्छ। सूर्य ग्रहबाट तेर्सो स्थानमा ग्रह बस्यो भनेपछि के हुन्छ भन्दाखेरिमा समगति भन्छ तपाईँहरूको चिनाको कुण्डली। अब शीघ्र गतिले कस्तो फल दिन्छ, समगतिले कस्तो फल दिन्छ? जहाँ सूर्य बस्यो, सूर्यबाट दोस्रो स्थानमा चन्द्रमा बस्यो, बुध बस्यो, शुक्र बस्यो, के फल दिने? सूर्यबाट तेर्सो स्थानमा बुध, बृहस्पति, शुक्र, चन्द्रमा बस्यो, कस्तो फल दिने? र सूर्यबाट चौथो स्थानमा मन्द गति तपाईँको फल प्राप्त हुन्छ। सूर्यबाट पाँचौँ छैटौँमा ग्रह वक्री भन्छ। तपाईँको सूर्यबाट गन्दै जाँदाखेरि छैटौँमा सातौँमा ग्रहहरू बसेका छन् भने ती ग्रहहरू तपाईँको वक्री बनेका हुन्छन्, ती ग्रहहरू। र सूर्यबाट सातौँ आठौँमा अति वक्री हुन्छन्, वक्री पनि हुन्छन् भने त्यसैमा के हुन्छ, अति वक्री पनि हुन्छ ग्रहहरू। र सूर्यबाट नौं स्थानमा भनेको कुटिल गति हुन्छ। सूर्यबाट दशम स्थानको ग्रह भनेको मार्ग गति हुन्छ। सूर्यबाट दशौं स्थानको ग्रह भने मार्ग गति हुन्छ, शुभ फल दिन्छ। सूर्यबाट एकादश स्थानको ग्रह शीघ्र गति हुन्छ भने सूर्यबाट बाह्रौं स्थानको ग्रह भनेको शीघ्र धर गतिमा हुन्छ, एकदम राम्रो हुन्छ। अब यो चिनाको कुण्डलीमा त्यस्तो छ नियम, जस्तो तपाईँको लग्न स्थानमा सूर्य बस्यो, दोस्रो स्थानमा बुध बस्यो, बाह्रौं स्थानमा शुक्र बस्यो भने तपाईँलाई के भयो त भन्दा उभयचरी नाम गरेको राजयोग पर्यो। सूर्यको दायाँ बायाँ अब तपाईँका पापी ग्रहहरू बसे भने तपाईँलाई मुद्दा मामला आउन सक्छ। चिनाको कुण्डली त्यस्तो हुन्छ। सबै ग्रहहरूले आफू बसेको स्थानबाट सातौँ स्थानमा पूर्ण दृष्टि दिन्छ। शनि, बृहस्पति, मङ्गलले शनिले तेर्सो स्थान, सातौँ स्थान, दशौँ स्थानमा दृष्टि दिन्छ। बृहस्पति ग्रहले पञ्चम, सातौँ, नौमा दृष्टि जान्छ। यसरी बसेको कोठाबाट ग्रहले यसरी दृष्टि गएको हुन्छ। त्यसो भएर यसको पढाइ अलिकति के हुन्छ, अरूभन्दा अलि भिन्न हुन्छ। जुन अब हामीले कति ज्योतिषीय अध्ययनमा कस्तो हुन्छ भने हामीले यहाँ यसको गणना गर्ने फलादेश चाहिँ फरक हुन्छ कि हामीले जहिले पनि एकबाट दुई आउँछ होइन। त्यो ग्रहको चिनाको कुण्डली कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई जुन ग्रह जहाँ बसेको छ त्यसलाई एकै मानेर गर्नुपर्छ। यसमा फलादेशको तरिका त्यस्तो हुन्छ। यसै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूका के हुन्छन् भन्दा यी चिनामा विभिन्न योगहरू बनेको हुन्छ र तिनै योगहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिने गरेका हुन्छ। हेलो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका हरेक योगहरू बनेको हुन्छ चिनाका कुण्डलीमा। ती चिनाका कुण्डलीमा बनेका योगहरूले तपाईँहरूलाई के हुन्छ, शुभ र अशुभ फलहरू दिन्छ। यसरी तपाईँहरूका ग्रहहरू के हुन्छन्, निचो हुन्छन्, अस्त हुन्छन्, मार्गी हुन्छन्, वक्री हुन्छन् र शीघ्र गतिमा हुन्छन्, समगतिमा हुन्छन्, मन्द गतिमा हुन्छन्, वक्र गतिमा हुन्छन्, अति वक्र गतिमा हुन्छन् र कुटिल गतिमा हुन्छन्, मार्ग गतिमा हुन्छन् र शीघ्र गतिमा हुन्छन् र शीघ्र धर गतिमा बढेका हुन्छन्। यसरी 12वटा फलादेश हुन्छ। सूर्यबाट अब दोस्रो स्थानमा बस्यो के हुने, तेर्सोमा बसेपछि चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँ, एघारौँ, बाह्रौँमा ग्रहहरू बस्यो भने के हुने, कसरी बसेको छ भन्ने कुरा हुन्छ। त्यसको दृष्टि पनि कहाँ पर्यो त भन्ने हुन्छ। यसरी तपाईँको ज्योतिषशास्त्रमा फलादेश हुन्छ। ज्योतिषशास्त्र भनेको ध्रुव सत्य कुरा हो। यो व्यक्तिहरू भनेका त के हुन् भन्दा राम्रा पनि हुन्, नराम्रा पनि हुन्, व्यक्तिको गणना हुँदैन। ज्योतिषशास्त्रको गणना सुनिश्चित हुन्छ। आज के बार हो, 16 गते हो, मङ्गलबार हो। कसैले चाहिँ होइन सोमबार हो, होइन बुधबार हो, 16 गते होइन भन्न कोहीले सक्छ? त्यो सक्दैन। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यो बृहस्पति ग्रह र शुक्र ग्रह एकै ठाउँ बस्नु त्यति राम्रो मानिँदैन तपाईँहरूको चिनाको कुण्डलीमा। र त्यस्तो ग्रहहरू त्यो एउटा कोठामा बस्यो भने त के हुन्छ भने दुर्गति नै फैलाइदिन्छ, इज्जत, धन, प्रतिष्ठा, मान, मर्यादा सबै डुबाइदिन्छ। त्यो बृहस्पति ग्रह र शुक्र ग्रह त्यस्तो कोठामा बस्यो भने। अन्य कोठामा बसेपछि शुभ फल नै हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू हुन्छन्। अब भन्दाखेरि त हामीले के छैन, कति सजिलो छ। 12वटा राशि, 9वटा ग्रह, 7वटा बार, 27वटा नक्षत्र, त्यसकोबाट बन्ने हो कि। अब हामीले हुन त 0 देखि 9 सम्म अङ्कहरू छ, 0 देखि 9 सम्म भएका अङ्कहरूबाट गन्दै जाँदा परात्मासम्म गन्न सकिन्छ। त्यस्तै एबिसिडीका पनि के हुन्छन्, 26वटा अक्षर छन्। एबिसिडीका 26वटा अक्षर त छन्, तर त्यत्रो अक्षरफोट बनेको छ। नेपाली शब्द भण्डारमा 36वटा कखराका अक्षर छन्, 17वटा अ आका अक्षर छन्। त्यत्रो नेपाली शब्द भण्डार बनेको छ, कति गाह्रो छ पढ्नु। त्यस्तै 9वटा ग्रह, 12वटा राशि, 7वटा बार, 27वटा नक्षत्र, त्यो बनाउँदै जाँदा एउटा अक्षरफोटभन्दा पनि ठुलो बन्छ। कसरी त भन्दा 27वटा नक्षत्र, 12वटा राशि, 9वटा ग्रह, 7वटा बार, 6वटा ऋतु हो। त्यसो भएर के हुन्छ भन्दा यो ग्रहबाटै तपाईँको यो पृथ्वी सृष्टि चल्ने बन्ने ग्रह बनेको हो। त्यसो भएर के हुन्छन् भन्दा ग्रहहरूको के हुन्छ भन्दा शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर राहु र केतु भनेको त छायाकारक ग्रह हुन्। हामीले जीवन पद्धतिमा बुझ्दाखेरि वैज्ञानिकहरू यसलाई नोज भनेर पढ्छन्, हामी ज्योतिष शास्त्रमा राहु र केतु ग्रह भनेर पढ्छौँ, जसलाई ड्रागन हेड ड्रागन टिल भनिन्छ इङ्ग्लिसमा। आकाशमा यी ग्रहहरूको आफ्नो कुनै प्रकारको स्वतन्त्र रूप छैन। तपाईँले राहु केतुको कुनै पनि स्वतन्त्रता रूप छैन। त्यसैले यी ग्रहहरूले आफ्नो आफ्नो साथी ग्रह अनुसार कुनै फल प्राप्त गर्छन्। जस्तो कोठामा बस्छ अर्को ग्रहले जस्तो गर्छ त्यस्तै गरिदिन्छ राहु केतुले। यी ग्रहहरू जुन भावमा बस्दछन् त्यो भावको स्वामी ग्रहको बल बढ्दछ र यी ग्रहहरूका कारक ग्रहहरूको साथमा बसेमा शुभ फल, अकारक मारक ग्रह स्थानमा बसे अशुभ फल प्राप्त गराइदिन्छ। अब तपाईँको चिनाको कुण्डलीमा मान्छेलाई ऋण किन लाग्छ, रोग किन लाग्छ, मानिस दुर्घटनामा किन पर्छ, मानिसको विवाहमा समस्या किन हुन्छ, छोरा मात्रै किन हुन्छन्, छोरी मात्रै किन हुन्छन्, छोराछोरी नै हुँदैनन्, विवाह नै हुँदैन, किन अल्प आयु हुन्छ, किन पूर्ण आयु हुन्छ, किन मध्यम आयु हुन्छ, किन धनी हुन्छ, किन गरिब हुन्छ, किन विद्वान बन्छ, किन निर्धनीय बन्छ, किन मूर्ख बन्छ, किन जेल जान्छ, किन धन सम्पत्ति आगलागी हुन्छ, किन अङ्गभङ्ग हुन्छ, यो तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर तपाईँहरूले कुनै अनौठो मानेर यस्तो गरिदियो उस्तो गरिदियो भन्ने कुरा आयो। त के लेखिएको छ त जन्म कर्ममा? तपाईँ 10 महिनासम्म के लेख्यो? कोही मान्छे 7 महिना जन्मिन्छ, कोही मान्छे 8 महिना जन्मिन्छ, कोही मान्छे 9 महिना जन्मिन्छ, कोही मान्छे 10 महिना जन्मिन्छ, कोही त 11 महिना पनि जन्मिन्छ। तर यो जन्म कर्ममा के लेखिएको छ भन्ने कुरा हो कि हो। त्यसो भएर तपाईँहरूको के हुन्छ त चिनामा योगहरू हुन्छन्, तिनै योगले शुभ अशुभ फलहरू दिन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सूर्य ग्रहले दुःख दिएमा तपाईँले तामाका भाँडाहरू प्रयोग गर्न सक्नुहुन्छ। तामाका भाँडामा पानी राखेर पिउन सक्नुहुन्छ। तामाका औँठीहरू बनाएर धारण गर्न सक्नुहुन्छ र रत्नहरूमा सूर्यको मणि भन्ने रत्न पाइन्छ। यसरी मणि भन्ने रत्न धारण गर्न सक्नुहुन्छ तपाईँ तामाको औँठी बनाएर। यदि सूर्य ग्रहले रोगहरूमा तपाईँको रक्त सञ्चारको समस्या बनाउँछ, टाउको दुख्ने समस्या बनाउँछ, छाला सम्बन्धी समस्या ल्याउँछ, रक्त सञ्चारमा सर्कुलेसनमा समस्या ल्याउँछ र बढी रक्त कोषहरू सेता उत्पादन गरिदिन्छ र मान्छेलाई ब्लड क्यान्सर पनि हुन्छ, बोन म्यारो पनि हुन्छ र सूर्य ग्रहले के हुन्छ भने मान्छेको आत्म मनोबलहरू कमजोर पनि गराउँछ। जो मान्छेको कार्तिकको महिना जन्मिनु भयो भने बढी गर्मी हुन्छ, आत्म मनोबल कमजोर हुन्छ र मानिसको चाहिँ के हुन्छ, समय पद्धति बहुत दिगदारिलोपन हुन्छ। त्यस्तो समयमा तपाईँहरू के गर्नुहुन्छ भने एकमुखे रुद्राक्ष अथवा पाँचमुखे रुद्राक्ष पनि धारण गर्न सक्नुहुन्छ र पञ्चमुखी रुद्राक्ष पूजा धारण गरेर धारण पनि गर्न सकिन्छ। तामाको औँठी रुबी पनि धारण गर्न सकिन्छ। यदि तपाईँको चिनाको कुण्डलीमा लग्नमा सूर्य अशुभ भावमा बसेको छ भने जपहरू गर्न सक्नुहुन्छ र सूर्य ग्रहलाई जल चढाउन सक्नुहुन्छ, सूर्य ग्रहको व्रत लिन सक्नुहुन्छ, सूर्य ग्रहका दान सामग्री बनाएर पाठ पूजा गरेर दान गर्न सक्नुहुन्छ। तपाईँलाई त्यति लाग्छ भनेपछि सूर्य ग्रहलाई बिहानै उठेर उदाउँद लागेको सूर्यलाई अर्घ दिन सकिन्छ र त्यसमा रातो टिको, अलिकति सक्खर, चिनी, भेली हालेर सूर्यतिर फर्केर आफ्नो शिरभन्दा एक बित्ता माथिबाट सूर्यलाई अर्घ दियो भने पनि सूर्य ग्रह खुसी हुन्छन्, सूर्य ग्रहले शुभ फल दिन्छ। यस्तै चन्द्रमा हो, चन्द्रमाले पनि के हुन्छ, तपाईँहरूलाई शुभ फल दिन्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय।
सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहको सम्बन्ध हुन्छ, स्थान सम्बन्ध हुन्छ। त्यो ज्योतिषी अध्ययनमा ग्रहको स्थान सम्बन्ध हुन्छ। जुन यो कारक ग्रहहरू छन् तिनीहरूको सम्बन्धको बारेमा अध्ययन गर्दा ती ग्रहहरू एक अर्काको घरमा बसेका हुन्छन् र स्थान सम्बन्ध हुन्छ, अर्थात् ती मीन धनु मध्ये कुनै एक राशिलाई सूर्य र सिंह राशिमा गुरु बसेको छ भने गुरु र सूर्यको बीचको स्थानको सम्बन्ध हुन्छ। यस्तै स्थान सम्बन्ध लाग्छ त्यसलाई भनेपछि अर्को दृष्टि सम्बन्ध हुन्छ। जस्तो दुई ग्रहहरू कुनै स्थानमा बसेर एक आपसमा पूर्ण दृष्टि हेर्दछन् भनेपछि तिनलाई दृष्टि सम्बन्ध भनिन्छ। जस्तै सूर्य कर्कट राशिमा बसेको छ र मङ्गल मकर राशिमा बसेको छ भने सूर्यको पूर्ण दृष्टि मङ्गललाई पर्दछ भने मङ्गलको दृष्टि पूर्ण सूर्यलाई पर्छ। यस दृष्टि सम्बन्ध मानिन्छ। यो दृष्टि सम्बन्ध हो, स्थान सम्बन्ध पनि हुन्छ, दृष्टि सम्बन्ध पनि हुन्छ। यस्तै स्थान र दृष्टि दुईटै सम्बन्ध पनि बनेको हुन्छ त्यो चिनाको कुण्डलीमा। तपाईँहरू कुनै ग्रह एक ग्रह स्थानमा बसेको र छ र जस्तो सूर्य ग्रह मेष राशिमा बसेको छ र कुनै पनि ठाउँमा बसेको मङ्गलको पूर्ण दृष्टि यदि सो स्थान अर्थात् सूर्य बसेको ठाउँमा पर्दछ भने त्यसलाई स्थान पनि भनिन्छ र दृष्टि सम्बन्ध दुईटै परो भनिन्छ। यस्तै युक्ति सम्बन्ध पनि हुन्छ। कुनै पनि एउटा राशिमा दुईवटा अथवा त्योभन्दा धेरै ग्रहहरूको योगहरू पर्यो लाई युक्ति सम्बन्ध भनिन्छ। यी सम्बन्धहरू क्रमशः स्थान सम्बन्धभन्दा दृष्टि सम्बन्धभन्दा बलवान हुन्छ। स्थान सम्बन्धभन्दा पनि दृष्टि सम्बन्धभन्दा पनि स्थान दृष्टि तिनवटै भन्दा पनि युक्ति सम्बन्ध भनेको धेरै बलवान हुन्छ र सम्बन्ध बलवान हुन्छन्। स्थान दृष्टि सम्बन्ध युक्ति सम्बन्ध बलवान भएर यी ग्रहहरूले फल तपाईँहरूलाई दिन्छ। यस्तै केन्द्र त्रिकोणको सम्बन्ध पनि त्यस्तै बनेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। केन्द्र अवस्थाको र त्रिकोणको यिनी अवस्थाकै मालिकहरू एउटै पनि बन्न सक्छन् तपाईँहरूको। जस्तो केन्द्रपति ग्रह र भाग्यको मालिक पनि कहिलेकाहीँ राज्यमा बसिदिन्छ, भाग्यको मालिक र राज्यको मालिक पनि कहिलेकाहीँ धनस्थानमा बसिदिन्छ। यो ग्रहको खेल भनेको अचम्मको हुन्छ, जति बुझ्दै गयो त्यति रहस्य बस्दै जान्छ। जस्तो तपाईँको भाग्यको मालिक, राज्यको स्थानको मालिक धनस्थानमा बस्दियो, अब तपाईँ कस्तो खालको बन्ने त, के बन्ने त हुन्छ। अब तपाईँ धनस्थानको, भाग्यको, राज्य स्थान, धनस्थान भनेको दोस्रो कोठाको मालिक, भाग्य स्थान भनेको नौ स्थानको मालिक, दशौँ स्थानको मालिक, यो तिनवटा राज्य स्थानको, भाग्य स्थानको, धनस्थानको मालिक एउटै कोठामा बसिदियो। जस्तो सप्तम स्थानमा बस्यो, अब तपाईँलाई के फल प्राप्त हुन्छ? यो मान्छे कस्तो होला त? जस्तो लग्न स्थानमा चन्द्रमा बसेको छ, लग्नमा चन्द्रमाबाट छैटौँ सातौँ आठौँमा चाहिँ शुभ ग्रह मात्रै छन् तपाईँको। छैटौँ सातौँ आठौँ नम्बरमा शुभ ग्रह छन् चन्द्रमाबाट गन्दै जाँदा तपाईँलाई कस्तो फल देला त भन्ने कुरो हुन्छ। अब तपाईँको चिनाको कुण्डलीमा 6वटा ग्रह उच्च भए, 5वटा ग्रह उच्च भए, 4वटा ग्रह उच्च भए, 3वटा ग्रह उच्च भए, 2टा ग्रह उच्च भए, अरू ग्रह सोगिरी भए। अब तपाईँको चिनाको कुण्डलीमा 6वटै ग्रह सोगिरी भए, एउटा ग्रह उच्च भयो। तपाईँको चिनाको कुण्डलीमा 5वटा ग्रह सोगिरी छन्, 2टा ग्रह उच्च छन्। तपाईँको चिनाको कुण्डलीमा एउटा ग्रह उच्च छ, 4वटा ग्रह सोगिरी छन्, कस्तो फल प्राप्त हुन्छ? जस्तो तपाईँको चिनाको कुण्डलीमा 3वटा ग्रह सोगिरी छन्, कस्तो फल प्राप्त हुन्छ? तपाईँको चिनाको कुण्डलीमा के छ त? 2टा ग्रह बक्री छन्। तपाईँको चिनाको कुण्डलीमा 3वटा ग्रह अस्त छन्, के फल प्राप्त हुन्छ? तपाईँको चन्द्रमा पनि केन्द्रपति नै छ, बृहस्पति ग्रह पनि केन्द्रपति नै छ, मङ्गल ग्रह पनि केन्द्रपति नै छ, तर मङ्गल, बृहस्पति र चन्द्रमा निचो छ। अब कस्तो फल प्राप्त हुन्छ? त्यो चिनाको विश्लेषणमा हुन्छ। त्यसो भएर हामीले भन्छौँ तपाईँको त 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्रको एउटा के हुन्छ, ग्रहको खेल हुन्छ। हो, त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा अब निचो ग्रहहरू छ कि अस्त ग्रहहरू छ कि सबै ग्रहहरू केन्द्रपति छन् कि सबै ग्रहहरू भाग्यमा त्रिकोणमा मात्रै छन् कि सबै ग्रहहरू 11औं 12औंमा पञ्चममा बसेका छन् कि तपाईँहरूको चिनाको कुण्डली। अब सबै ग्रहहरू एक एक भएर बसेका छन् कि तपाईँको सबै ग्रह लग्नमा दोस्रो तेर्सो चौथोमा भएर लग्नदेखि सप्तम स्थानदेखि एक साइडमा छन् कि लग्नदेखि 12औं स्थानमा, छैटौँदेखि 12औं स्थानमा मात्रै छ, लग्नमा राहु बस्यो, छैटौँ स्थानमा केतु बस्यो, अरू सबै ग्रह सातौँ आठौँ नौँ दसौँ एघारौँ बाह्रौँमा बसेका छन्। अब त्यो कस्तो फल प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर यो ग्रहको विधि र पद्धतिहरू के हुन्छन् भन्दा धेरै तपाईहरूलाई शुभ र अशुभ फल दिने, तपाईँको कर्म चिनाउने, तपाईँको उद्देश्य चिनाउने काम ग्रहकै खेल हुन्छ। त्यसो भएर कुनै त्रिकोणको बलवान दशमेशमा अब तपाईँको पञ्चमी स्थानको मालिक, लग्नको मालिक, भाग्यको मालिक दशौँ स्थानमा गएर बस्थ्यो। पञ्चमी स्थान, लग्नको मालिक, भाग्यको मालिक कहिलेकाहीँ दशौँ स्थानमा गएर बस्यो। कहिलेकाहीँ तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरिमा लग्नको मालिक आय स्थानमा 11औं स्थानमा गएर बस्छ भने 11औं स्थानको मालिक धन स्थानमा आएर बस्दिन्छ, 11औं स्थानको मालिक लग्नमा आएर बस्दिन्छ, पञ्चमी स्थानको मालिक भाग्यमा, भाग्यको मालिक पञ्चमी स्थानमा आएर बसिया हुन्छ। कहिलेकाहीँ तपाईँको लग्नको मालिक अष्टमी स्थानमा बसिया हुन्छ, कहिले लग्नको मालिक 12औं स्थानमा बसेको हुन्छ, कहिले कहिले 12औं स्थानको मालिक लग्नमा बसेको हुन्छ, लग्नको मालिक दशौं स्थानको मालिक भाग्यको मालिक कहिले चर कोठामा गएर बसेको हुन्छ। तपाईँको कहिलेकाहीँ भाग्यको मालिक दशौं स्थानको मालिक लग्नको मालिक स्थिर स्वभावमा गएर बस्यो भने के हुन्छ? जस्तो भाग्यको मालिक, राज्यको मालिक, आय स्थानको मालिक 9 दशौं 11औंको मालिक कहिलेकाहीँ के छ भन्छ द्वि स्वभावमा गएर बसिदिन्छ। त्यसो भएर अब केटी मान्छेको दिनमा जन्म भयो अथवा केटी मान्छेको रातमा जन्म भयो, लग्नको मालिक चन्द्रमा सूर्य त्यस्तो कोठामा बस्यो भने त्यो केटी बडो भाग्यमानी हुन्छ। केटो मान्छे रातमा जन्मियो, लग्नको मालिक चन्द्रमा सूर्य, लग्नको मालिक सूर्य चन्द्रमा त्यस्तो कोठामा बस्यो भने केटो बडो भाग्यमानी हुन्छ। हो, त्यसो भएर विधि पद्धतिहरू के हुन् भन्दा फरक फरक छन्। अब तपाईँ चिना कुण्डलीमा जन्मिनुभयो, सबै ग्रह केन्द्रवती लिएर आउनुभयो। कहिलेकाहीँ तपाईँका 6-6वटा ग्रह एउटै कोठामा छन्, 7वटा ग्रह एउटै कोठामा छन्, 8वटा ग्रह एउटै कोठामा छन्। अब कस्तो हुन्छ त, त्यसको फलादेश कसरी हुन्छ भन्ने कुरा हुन्छ कि। अब तपाईँका सबै ग्रहहरू चर राशिमा भयो भने के हुन्छ?
तपाईँका सबै ग्रहहरू द्विस्वभाव राशिमा भयो भने कस्तो फल प्राप्त हुन्छ? तपाईँका सबै ग्रहहरू स्थिर स्वभाव राशिमा छन् भने कस्तो हुन्छ? अब तपाईँका सबै ग्रहहरू चर नक्षत्रमा छन् भने के हुने? तपाईँका सबै ग्रहहरू स्थिर नक्षत्रमा छन् भने के हुने? तपाईँका सबै ग्रहहरू के छ द्विस्वभाव नक्षत्रमा छन् भने के हो भन्ने कुरा हुन्छ। हो, त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा चन्द्रमा निचो भयो भने चाहिँ आयुमा समस्या दिन्छ। अब वृश्चिक राशि भएका मान्छे कोही 105 वर्ष 10 वर्ष बाँचेका पनि छन्, चन्द्रमा निचो भएर भयो त भयो। हो, त्यसो भएर अब तपाईँहरूको चिना कुण्डलीमा के हुन्छ भने तेर्सो स्थान, छैटौँ स्थान, 11औँ स्थानमा पापी ग्रह मात्रै बस्यो, सूर्य मङ्गल राहु शनि मात्रै बस्यो, तपाईँलाई कस्तो फल दिला त? तपाईँ कस्तो मान्छे बन्नुहुन्छ त हुन्छ। तपाईँको अष्टम स्थानमा 5वटा ग्रह बसे के हुन्छ त? तपाईँको भाग्यमा 5वटा ग्रह बसे के फल प्राप्त हुन्छ? राज्यमा 5वटै ग्रह बसेका छन्, कस्तो फल प्राप्त हुन्छ? पञ्चम स्थानमा 5वटा ग्रह बसेका छन्, कस्तो फल प्राप्त हुन्छ? तपाईँको लग्नमा 5वटा ग्रह बसे कस्तो फल हुन्छ? लग्नमा 2टा ग्रह बसे, 3वटा ग्रह बसे, 4वटा बसे, 5वटा बसे, 6वटा बसे, 7वटा बसे, 8वटा बसे। हो, त्यसो भएर के हुन्छ, यी ग्रहहरू 15-20 वर्षमा सबै राहु र केतु बाहेक कहिलेकाहीँ सबै 8-8वटै ग्रह एक ठाउँ बस्दिन्छ। 2021 सालमा बसेका थिए 8वटा ग्रह एउटै कोठामा, तर अहिलेसम्म बसेका छैनन्। 2021 सालदेखि 6वटा 7वटासम्म बसेका थिए 2075-76मा। अब यो फेरि चाहिँ केही समयको अन्तरालमा 8वटा ग्रह एकै ठाउँ बस्ने योग पनि आउँछ आकाशमा घुम्दै जाँदाखेरि। हो, त्यसो भएर पृथ्वी गोलो छ, भेटघाट हुन्छ एकचोटि मानव जीवनमा। यो मानव जीवन भनेको कस्तो भने पृथ्वीमा प्राप्त गरिसकेपछि यो जीवनलाई सही सदुपयोग गर्न सिक्नुपर्छ, जान्नुपर्छ। यस्तो जीवन फेरि पृथ्वीमा प्राप्त हुने छैन। तपाईँले जति धन सम्पत्ति कमाए पनि, कर्म गरे पनि फेरि पृथ्वीमा यो जीवन प्राप्त गर्ने होइन। तपाईँ प्राप्त गरे पनि आफैलाई चिन्नुहुन्न, आफ्नै कर्म उद्देश्य, आफ्नै सन्तान, आफ्नो वंशानुगत गुण चिनिँदैन। आफू फेरि पुनर्जन्म होला नहोला त्यो त के छ भने परमात्माको खेल, स्वर्ग कि नर्क कि कर्म भन्ने पुनर्जन्म। अब यी ग्रहहरूबाटै हुन्छ। मानिस कस्तो मान्छे ज्ञानी ध्यानी विद्वान भन्छ, कस्तो मानिस स्वर्ग जान्छ, कस्तो मानिस नर्क जान्छ। अब हामीले कोही मान्छेको चाहिँ दान पुण्य गरे स्वर्ग जाने नत्र नर्क जाने भन्ने होइन। ग्रहले नर्क स्वर्ग र कर्म पुर्याइदिन्छ, त्यो ग्रह हुन्छ। अब बृहस्पति कस्तो कोठामा बसेको मान्छे स्वर्ग जान्छ, बृहस्पति ग्रह कस्तो कोठामा बसेको मान्छे नरकमै रहन्छ, र कस्तो मान्छेले कस्तो कर्म गर्छ त्यो के हुन्छ, बृहस्पति ग्रहको खेल हुन्छ। तपाईँहरूको चिनाको कुण्डली। सूर्य भनेको तपाईँको आत्मा हो, चन्द्रमा भनेको मन हो। हाम्रो यति छिटो मन परिवर्तन हुन्छ कि, यति छिटो हामीले सोच्छौँ कि त्यो के हो, चन्द्रमाको गति अनुसार हो। हुन पनि हो, चन्द्रमाले एक महिनामा 12वटै राशि घुम्नुपर्ने चन्द्रमा। त्यसो भएर हाम्रो मनमा पनि के छ भन्दा हामीले पढेका केही कुराहरू हाम्रो मेमोरीमा सेटिङ भएर छिटो प्रश्न उत्तर हुन आउँछ कि यो किन भयो त भन्ने कुरा हुन्छ। यो चन्द्रमाको देनले गर्दाखेरि हो। एउटा राशिमा 12 महिनामा 12 12 144, एउटा राशिमा जम्मा एक महिना बस्नु पर्ने र त्यति छिटो मान्छेको मन वचन कर्मलाई परिवर्तन गराइदिनु पर्ने। मान्छेले केही कामहरू उतिखेर हुन्छ भनौँ भने कतिखेर उतिखेर हुन्न पनि भन्छ नि। के हुन्छ भन्दाखेरिमा यी ग्रहहरू हुन्छ। यिनी ग्रहहरूले के गरेको हुन्छन् भन्दा यो ग्रहहरू अहिले तपाईँको चिना कुण्डलीमा बन्ने होइन। तपाईँ प्रापूर्व कालमा देखि तपाईँ कुन युगदेखि र तपाईँ के को रूपदेखि बन्दै आउनुभएको हो र तपाईँ कस्तो दिन दशा ग्रह नक्षत्रमा जन्मिनुहुन्छ भन्ने कुरा हुने हो। त्यो तपाईँले बनाउने मैले बनाउने होइन, आकाशमा ग्रहले गराउने हो। त्यसो भएर ग्रहहरू आँखाले देखिन्छ, ती आँखाले देख्ने ग्रहहरूलाई विश्वास लाग्ने नलाग्ने भन्ने कुरो मान्छेको विचारमा कुरो हुन्छ। अब कति मान्छेले विश्वास गर्नुहुन्न, कतिले गर्नुहुन्छ। त्यसो भएर हामीले त एउटा कुरा आफूले यसरी विचार गर्नुपर्छ कि जुनसुकै देश राष्ट्र भए तापनि पृथ्वी घुम्छ। जुनसुकै देश राष्ट्रमा भए पनि सूर्य देखिन्छन्, रात पर्छ, अन्धकार हुन्छ, ताराहरू देखिन्छ। नर्वेमा कति 6 महिना रात 6 महिना दिन परिरहेको हुन्छ। त्यस्तो समय प्रवृत्ति हुन्छ। त्यसो भएको कारणले त्यो आफूले विचार गर्नुपर्छ।
जबसम्म ग्रहका योगहरू र ग्रहले साथ दिएन भने केही कर्म र केही उद्देश्य बन्दैन तपाईँको। जब ग्रहले साथ दियो भने सबै कुरा बन्छ। अनि यी औँसी किन बनाइए, तिथिमिति किन बनाइयो, चतुर्दशी औँसी, पूर्णिमा औँसी, पर्यावा औँसी यो किन बनाइए, किन भए, किन बन्दछन् भन्ने कुरा हुन्छ कि मानव जीवनमा। तपाईँको चिनाको कुण्डलीमा तपाईँको कर्म त लेखिएको छ, उद्देश्य पनि लेखिएको छ, मनोभाव विचार सिद्धान्त पनि लेखिएको छ, तपाईँका सबै कुराहरू त्यसमा लेखिएका छन्। त्यो चिनाको कुण्डलीमा सुनिश्चित आयु पनि त्यसैमा लेखिएको छ। र तपाईँले बुझ्ने यो कुरा पर्छ कि हाम्रो जीवनमा हाम्रो सन्तानहरू पनि भइसक्छन्, हाम्रो विवाह पनि भइसक्छ, सन्तान पनि भइसक्छन्। केही समयको लागि हाम्रो के हुन्छ, हराभरा हुन्छ। अब केही समयको पद्धति आइसक्यो भने त्यही घरबार बिग्रिन्छ, अदालत जाने, मुद्दा मामलो चल्ने, भएको धन सम्पत्ति खर्च गरेर मुद्दा लड्ने गर्छौँ हामी। किन होला? यसको रहस्यमय के छ? कसैले कानुन पढ्नुपर्ने, कसैले वकिल पढ्नुपर्ने, कसैले चाहिँ डाक्टर पढ्नु, कसैले पाइलट, कोहीले इन्जिनियर, कोही व्यापारी, कोही उद्योगपति, कोही राजनीति, कोही ठेक्कापट्टि। त्यो ग्रहको चिना कुण्डलीमा तपाईँ के के लेखेर आउनु भएको छ? धेरै व्यक्तिहरूको कस्तो हुन्छ, पढेको छ, विद्वान छ, ज्ञानी छ, ध्यानी छ, तर आफ्नै श्रीमान श्रीमती डिभोर्स भएछ, मुद्दा मामलो चलेको छ। आफूले कानुन विषय पढेर ल पढेर विशेषज्ञ भइसक्यो, कानुनविद भइसक्यो, तर उसलाई नै थाहा हुँदैन कि मलाई यो हुनुपर्ने कारण के हो भन्ने कुरो थाहा हुँदैन। त्यो चिना कुण्डलीमा उसको योगहरू भयो भने उसले त्यो बुझ्नै चाहँदैन र उसले त्यतातिर उसको दिमाग मनस्थिति जाँदै जाँदैन। उसको के छ भन्दा किन हुन्छ, के कारणले भयो भन्ने खोज अनुसन्धानतिर ऊ जाँदैन। उसले के गर्न चाहन्छ, पैसा खर्च गर्न चाहन्छ, मुद्दा मामलो गर्न चाहन्छ, अगाडि बढ्न चाहन्छ, वैचारिक द्वन्द्व गर्न चाहन्छ। तर यस्तो भएर यस्तो हुँदो रहेछ कि भन्ने कुरो बुझ्न चाहँदैन। तपाईँ हामी नै जानकारी ल्याउँ न, ज्योतिषशास्त्र भनेको एउटा विज्ञान हो। ज्योतिषशास्त्रले नयाँ नयाँ खोज अनुसन्धान गर्छ। यी चाडपर्व, महिना, दिन, ऋतु सबैहरू यसरी नै निर्धारण भएका छन्, हामी चलेका छौँ। तर हामीले नै विचार गर्दैनौँ कि मेरो छोरालाई चोटपटक लाग्यो, मेरी श्रीमती बिरामी भई, म आफै बिरामी भएँ, के ग्रह चलेको रहेछ त, किन यस्तो भएर रहेछ त, ठिक छ औषधि खाए ठिक हुन्छ कि, हस्पिटल गएर ठिक हुने हो कि, ग्रह शान्ति गरेर ठिक हुने हो कि, के धनको हानि नोक्सानी गराएर शान्त हुने हो कि, त्यो हामी बुझ्न चाहँदैनौँ कि। हामी के गर्न चाहन्छौँ, खर्चै गर्न चाहन्छौँ, हस्पिटल दगुर्न चाहन्छौँ, अनि त्यहाँबाट के गर्न चाहन्छौँ, अर्कालाई गाली गर्न चाहन्छौँ, अर्काको के हुन्छ भने विरोध गर्न मात्रै चाहन्छौँ। यो विभिन्न समय पद्धतिमा यो जेल जाने नेताहरूले किन अर्कालाई गाली गर्छ? मलाई फसाइयो, मलाई डुबाइयो, मलाई अवरोध गरियो, मेरो चाहिँ प्रगति देख्न सकिएन, मेरो दुर्गति बनाएका हुन् यिनीहरूले भन्छ। त्यो आफ्नो चिनाको कुण्डलीमा त्यस्तो छ, मेरो चिनाको कुण्डलीमा यस्तो रहेछ, मैले त्यो भएर मैले यो सजाय भोगिरहेको छु भन्ने कुरो शान्त मन बनाउन सकिनँ। त्यो त बेलैमा शान्ति स्वस्ति गर्नु पऱ्यो त। अब त्यतातिर नजाने, त्यतातिर नगर्ने, अनि त्यहाँबाट यस्तो गरियो उस्तो गरियो, राज्यले मलाई आतङ्क मचायो भन्ने कि त्यो त के हो भन्दाखेरिमा उसको चिनाको कुण्डलीमा दोषहरू छ। त्यसपछि के हुन्छ, लुगाहरू पनि के हुन्छ भने लगाइसकेपछि मैलो भयो भनेपछि धोएपछि ठिक हुन्छ नि। त्यस्तै तपाईँहरूलाई पनि ग्रहहरू परे, ग्रहहरू विधि पद्धति गरेपछि ठिक हुन्छ। अब कोही 12 चोटि उप प्रधानमन्त्री भएछ, जेल गएर बसिया, त्यो 12 चोटिसम्म मन्त्रीलाई हेर्नु पर्दैन त? त हेर्न त हेर्नुभयो होला, तर कस्तो ज्योतिषलाई हेराउनु भयो भन्ने कुरो हुन्छ। तपाईँ त बिरामी त हुनुभयो, तर डक्टरलाई देखाउनु त देखाउनु भयो, कस्तो डक्टरलाई देखाउनु भयो त, के बिराम भएको थियो तपाईँलाई र कुन डक्टरलाई र के सम्बन्धी देखाउनु भयो, त्यसको रिजन के आयो त भन्ने कुरा हो। त्यस्तै यी के हुन् भन्दा ज्योतिषी पनि के हुन्छ भन्दाखेरि अब कसैले तन्त्र मन्त्र यन्त्रबाट हुन्छ। तपाईँले आँखाले देखिरहनु भएको छ कोही बिरामी भएको छ, कसैले छोइदिएपछि ठिक भएको छ, कसैले महिनौ दिनसम्म वर्षौँ दिनसम्म हस्पिटल गएर ठिक भएको छैन। यो कलियुग हो। कलियुगमा के हुन्छ भने आँखाले देख्दै नदेखेका घटनाहरू देखिन्छ, कानले सुन्दै नसुनेका रोगका नामहरू सुनिन्छ। तपाईँले यहीँ देखिरहनु भएको छ त, कोहीले चाहिँ बिरामी भएको छ, गएर चाहिँ छोइदियो, टाढाबाट हेरिदिए ठिक भएको। तर के हुनु पर्यो भन्दाखेरि सबभन्दा कुरा चाहिँ के हुन्छ भने कर्म र विश्वास हुनु पर्यो। विश्वास भएन भने पनि हुँदैन, कर्म गरिएन भने हुँदैन। त दुईवटा कुरा के, नियमपूर्वक अभ्यास र कर्म गर्नु। त्यसो भएर तपाईँहरूको चिना कुण्डलीमा के के लिएर आउनुभयो भन्ने कुरो सन्तानले भनेकै मान्दैन, सन्तान चोटपटक दुर्घटना हुन्छ, किन सन्तान मान्दैन? अथवा सन्तानले पनि बुझ्नुपर्छ कि बुझ्दैन हो। त्यसो भएर के हुन् भन्दा यो पढाइ नै हुन्छ। तपाईँ यो 10 क्लासभन्दा उँधो सबै क्लासमा पढाइ हुन्छ। सूर्यको गति के हो, चन्द्रमाको गति के हो, मङ्गल ग्रह के हो, बुध ग्रह के हो, बृहस्पति ग्रह के हो, ग्रहण किन लाग्छ, सोलार इक्लिप्स लुनार इक्लिप्स भनेको के हो, पृथ्वी घुम्छ किन घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् वक्री मार्गी हुन्छन् किन हो, त्यसको गति के छ, त्यो त पढाइ त भइरहेछ नि साइन्समा, तर त्यो त व्यवहारिकतामा लागू भएन कि हो। त्यसो भएर तपाईँहरूको के हुन् भन्दा यो पृथ्वी सृष्टि, जन्म कर्म धर्म, यो सबै चाहिँ सृष्टि केले चलाइरहेछ भन्दा ग्रहहरूबाट चलिरहेको छ। त्यसो भएर मान्छे पनि पृथ्वीमा त्यस्तै कर्म गर्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराडी योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार तपाईँ जन्मोत्सव मनाउने दर्शकवृन्द अवश्य नै दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो जो कसैको बारेमा पनि विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा फोन गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँबाट पनि तपाईँ नजिक आएर आए पनि मैले जे छ त्यही भन्ने हो, टाढाबाट पनि जे छ त्यही भन्ने हो। नजिक आउँदैमा राम्रो भन्ने, टाढा आउँदैमा नराम्रो हुने होइन। त्यसो भएको कारणले तपाईँ संसारको जुनसुकै कुनाबाट पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्द रक्षा गरून्। नमस्कार, धन्यवाद।